नमस्कार साथीहरू, आज पनि हामीले नेपाल प्रहरी प्रहरी जवानको लिखित परीक्षाको सम्बन्धी केही इङ्ग्लिसहरू जिकेहरू लिएर आएका छौँ। नम्बर वानमा रहेको छ चुज the correct word. एमा रहेको छ do you dot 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 to go out. Option रहेको छ वान्ट, वान्ट्स, वान्टेड। यसमा के हुन्छ भन्दाखेरि do, did, does आयो भने जहिले पनि भर्ब वान हुन्छ। यसको मतलब WANT want हुन्छ। नेक्स्ट बीमा रहेको छ yesterday I dot dot to market to buy things. हिजो म चाहिँ मार्केटमा गएँ भन्नुपर्ने हुन्छ, त्यही भएर एन्सर WENT went हुन्छ। नेक्स्ट क्वेसन रहेको छ सीमा she is dot dot food, cooking, cooks, cooked. यसको एन्सर रहेको छ she is cooking food. यसको मतलब उनले खाना पकाउँदै छिन्। नेक्स्टमा रहेको छ she dot dot volleyball, play, plays, played. PLAY play, PLAYS plays. यसको मतलब के हुन्छ भन्दाखेरि सी, he, it आए पनि भर्ब फाइभ लिन्छ, त्यस कारणले गर्दा PLAYS plays, she plays volleyball. Same like that त्यस्तै क्वेसन रहेको छ E water dot dot at 0 degrees, freeze, freezes, freezing. यसको मतलब नेचुरल कुरा जहिले पनि सिम्पल प्रेजेन्टमा हुन्छ, त्यस कारणले गर्दाखेरि correct answer is freezes. Same like that एफको they dot dot television regularly. They धेरैजना आएपछि जहिले पनि भर्ब वान लिन्छ, they watch television regularly. Next question number 2, make the sentence by using the following word. सेन्टेन्सहरू तलको सेन्टेन्सहरू युज गरेर वाक्य बनाउनुहोस्। यसमा के छ भन्दाखेरि क्वेसन आउने चाहिँ money, game, it, if, success, यी वर्डहरू आउँछन्। यी वर्डहरूलाई मिलाएर वाक्य बनाउने हो। नम्बर एमा रहेको छ money, Sunita has a lot of money, सुनितासँग धेरै पैसा छन्। B Dipendra Singh won the cricket game, दिपेन्द्रले cricket game जित्यो। नेक्स्ट क्वेसन रहेको छ it, same other it, buffalo eats grass. एउटा मात्रै बफेलो छ, त्यही भएर इटको ठाउँमा इट्स लेखेको छौँ। बफेलो it's grass, भैँसीले घाँस खान्छ। इफको सेन्टेन्स बनाउँदाखेरि if you play game you will be healthy. Next success, I will be success in the exam, म इक्जाममा सक्सेस हुनेछु। अब हामी जिके सम्बन्धी केही जानकारी लिनेछौँ। नम्बर 1 मा रहेको छ नेपाल प्रहरीका आइजिपी बसन्त कुमार कतिौँ आइजिपी हो? 1 29औँ, 2 30औँ, 3 31औँ, 4 32औँ। यसको सही एन्सर रहेको छ बसन्त कुमार 30औँ आइजिपी हुन्। प्रश्न नम्बर 2 मा रहेको छ इन्टरपोलको स्थापना कहिले भयो? इन्टरपोलको स्थापना 1923 एडी, 1924 एडी, 1925 एडी, 1926 एडी। इन्टरपोलको स्थापना 1923 मा भयो। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 3, नेपाल प्रहरीमा जम्मा कति दर्जानी चिन्ह रहेका छन्? अप्सन 1 15, 2 14, 3 11, 4 10। यसको सही एन्सर रहेको छ नेपाल प्रहरीमा जम्मा 14 दर्जानी चिन्ह रहेका छन्। प्रश्न नम्बर 4, नेपालका प्रथम प्रहरी महानिरीक्षक को हुन्? 1 तोरण शमशेर जबरा, 2 नर शमशेर जबरा, दीप शमशेर जबरा, धीरज प्रताप सिंह। यसको सही एन्सर रहेको छ तोरण शमशेर जबरा। 5, संयुक्त राष्ट्रसङ्घ युएनओको स्थापना कहिले भएको थियो? 1 1945 अगस्त 6, 1945 अक्टोबर 24, 1945 जनवरी 10, 1946 सेप्टेम्बर 24। संयुक्त राष्ट्र सङ्घको स्थापना 1945 अक्टोबर 24 मा भएको थियो। प्रश्न नम्बर 6, नेपाल प्रहरीको झन्डामा भएको निलो चिन्हले के को प्रतीक झल्काएको छ? 1 आशा भरोसा, 2 गम्भीरता र वीरता, 3 वीरता र शक्ति, 4 स्वच्छता र विश्वसनीयता। सही एन्सर रहेको छ गम्भीरता र वीरता। नेक्स्ट क्वेसन रहेको छ प्रश्न नम्बर 7, विश्वमा सर्वप्रथम ओलम्पिक खेलको सुरुवात कुन देशबाट भएको थियो? 1 ग्रिसबाट, 2 बेलायत, 3 ब्राजिल, 4 अमेरिका। यसको सही एन्सर रहेको छ ओलम्पिक खेलको सुरुवात ग्रिसबाट भएको थियो। प्रश्न नम्बर 8, संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार महासन्धिमा कतिवटा धारा रहेका छन्? अप्सन 1 27वटा, अप्सन 2 30वटा, अप्सन 3 26वटा, अप्सन 4 32वटा। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार महासन्धिमा 30वटा धारा रहेका छन्। प्रहरी महानिरीक्षकलाई कसले दर्जनी चिन्ह सुशोभन गर्दछ? 1 गृह सचिव, 2 गृहमन्त्री, 3 राष्ट्रपति, 4 नेपालको प्रधानमन्त्री। यसको सही एन्सर रहेको छ प्रहरी महानिरीक्षकलाई गृह सचिवले चिन्ह सुभूषण गर्दछ। प्रश्न नम्बर 10 मा रहेको छ, काठमाडौँ उपत्यकाका कान्तिपुरका अन्तिम राजा को हुन्? 1 जयप्रकाश मल्ल, राज्यप्रकाश मल्ल, 3 तेज नरसिंह मल्ल, 4 रणजित मल्ल। काठमाडौँ उपत्यकाका अन्तिम राजा हुन् जयप्रकाश मल्ल। प्रश्न नम्बर 11 मा रहेको छ, नेपाल प्रहरी कर्मचारीले काम कर्तव्य पालनमा कायरता देखाएमा कति वर्ष जेल सजाय हुन्छ? अप्सन 1 10 वर्ष, अप्सन 2 15 वर्ष, अप्सन 3 12 वर्ष, अप्सन 4 20 वर्ष। नेपाल प्रहरी कर्मचारीले काम कर्तव्य पालनामा कायरता देखाएमा 10 वर्ष जेल सजाय हुन्छ। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 12, नेपाल र अङ्ग्रेजबीच भएको देउथल युद्धमा नेपालको तर्फबाट कसले नेतृत्व गरेका थिए? अप्सन 1 अमरसिंह थापा, अप्सन 2 बलभद्र कुमार, अप्सन 3 भक्ति थापा, अप्सन 4 रणवीर सिंह थापा। सही एन्सर रहेको छ भक्ति थापा। प्रश्न नम्बर 13, हाल नेपालमा कतिवटा सरकार रहेका छन्? 753वटा, 761वटा, 7वटा, 1वटा। यसको सही एन्सर रहेको छ 753वटा। प्रश्न नम्बर 14 मा रहेका छन्, प्रहरी अस्पतालको स्थापना कहिले भएको थियो? 2039मा, विक्रम सम्वत 2040मा, 2041मा, 2042। यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2040 सालमा। 15, नेपाल प्रहरीको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था प्रहरी ऐनको कुन परिच्छेदमा लेखिएको छ? परिच्छेद 3, परिच्छेद 4, परिच्छेद 5, परिच्छेद 6। यसको सही एन्सर रहेको छ परिच्छेद 4 मा लेखिएको छ। प्रश्न नम्बर 16, पहाडमा मिलिसिया तराईमा अमिनी पुलिसको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1955, विक्रम सम्वत 1956, 1957, 1958। सही एन्सर रहेको छ 1955 सालमा। 18, प्रहरी जवानलाई नियुक्ति वा बर्खास्त गर्ने अधिकार कसलाई हुन्छ? 1 प्रहरी सहायक निरीक्षक, 2 प्रहरी निरीक्षक, 3 प्रहरी नायब निरीक्षक, 4 प्रहरी वरिष्ठ उपरीक्षक। यसको सही एन्सर रहेको छ प्रहरी वरिष्ठ उपरीक्षक। प्रश्न नम्बर 19 मा रहेको छ, घोडाघोडी ताल कहाँ पर्दछ? 1 इलाम, 2 सुनसरी, 3 सुर्खेत, 4 कैलाली। यसको सही एन्सर रहेको छ घोडाघोडी ताल कैलाली जिल्लामा पर्दछ। प्रश्न नम्बर 20 मा रहेको छ, प्रहरी कर्मचारीको भर्नादेखि अवकाशसम्मका सम्पूर्ण अभिलेख राख्ने निकाय कुन हो? अप्सन 1 गृह मन्त्रालय, 2 प्रहरी कर्मचारी प्रशासन, 3 किताबखाना, 4 प्रहरी प्रशासन। यसको सही एन्सर रहेको छ प्रहरी किताबखाना। प्रश्न नम्बर 21, अपी हिमाल कुन जिल्लाको कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? 1 रुकुम सिस्ने, 2 मुगुकान्ति, 3 दार्चुला गुराँस, 4 सिन्धुपाल्चोक जुगल। यसको सही एन्सर रहेको छ दार्चुला गुराँस। रातो मच्छिन्द्रनाथको रथयात्रा कसले चलाएका हुन्? 1 नरेन्द्रदेव, 2 गुणकामदेव, 3 प्रताप मल्ल, 4 वीर शमशेर। यसको सही एन्सर रहेको छ नरेन्द्र देव। प्रश्न नम्बर 23 मा रहेको छ, पहिलो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? अप्सन 1 मोहन शमशेर, अप्सन 2 जुद्ध शमशेर, 3 चन्द्र शमशेर, 4 जङ्गबहादुर राणा। सही एन्सर रहेको छ चन्द्र शमशेर। त्यसै गरी प्रश्न नम्बर 24, नेपालको इतिहासमा प्रथम मल्लवंशीय राजा को हुन्? 1 रत्न मल्ल, हरिदेव, जयप्रकाश मल्ल, अभय मल्ल। सही एन्सर रहेको छ हरिदेव। 25, सशस्त्र प्रहरी जवानको दर्जनी चिन्हको एक थर्के फिताको रङ कस्तो हुन्छ? अप्सन 1 रातो, अप्सन 2 पहेँलो, अप्सन 3 टाटेपाटे, अप्सन 4 निलो। यसको सही एन्सर रहेको छ अप्सन 2 पहेँलो हुन्छ। 26, पृथ्वीनारायण शाहले सर्वप्रथम कुन ठाउँमा विजय हासिल गरेका थिए? 1 बेलकोट, 2 किर्तिपुर, 3 दोलखा, 4 नुवाकोट। यसको सही आन्सर रहेको छ पृथ्वीनारायण शाहले सर्वप्रथम नुवाकोटमा विजय हासिल गरेका थिए। प्रश्न नम्बर 27, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ छ? Option 1 Lalitpur, option 2 Pokhara, option 3 Bhaktapur, option 4 Lumbini. यसको सही आन्सर रहेको छ अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय पोखरामा रहेको छ। सेम लाग्दै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 28, नेपालको हालको राष्ट्रिय गानको सङ्गीत कोद्वारा संयोजन गरिएको हो? अप्सन 1 भ्याकुर माइला, अप्सन 2 लातीकाजी, अप्सन 3 अम्बर गुरुङ, अप्सन 4 गोपाल योन्जन। यसको सही आन्सर रहेको छ अप्सन 3 अम्बर गुरुङ। प्रश्न नम्बर 29 मा रहेको छ तलका मध्ये कुन चाहिँ ग्रामी पुरस्कारसँग सम्बन्धित छ? 1 संस्कृति, 2 खेल, 3 चलचित्र, 4 सङ्गीत। यसको सही आन्सर रहेको छ सङ्गीत। प्रश्न नम्बर 30 मा रहेको छ कृष्णसारका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? 1 चितवन राष्ट्रिय निकुञ्ज, 2 सगरमाथा राष्ट्रिय निकुञ्ज, 3 बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन 4 ढोरपाटन राष्ट्रिय निकुञ्ज। कृष्णसारका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज हो। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 31, विश्वको सबैभन्दा हलुको ग्यास कुन हो? 1 carbon dioxide, 2 methane, 3 hydrogen, 4 oxygen. विश्वको सबैभन्दा हलुको ग्यास हाइड्रोजन ग्यास हो, एकदम हलुको हुन्छ। नेक्स्ट प्रश्न रहेको छ प्रश्न नम्बर 32, प्रहरी चौकीमा प्रमुख को रहन्छ? अप्सन 1 प्रहरी जवान, अप्सन 2 प्रहरी सहायक निरीक्षक, अप्सन 3 प्रहरी वरिष्ठ नायब निरीक्षक, अप्सन 4 प्रहरी नायब निरीक्षक। यसको सही आन्सर रहेको छ प्रहरी सहायक निरीक्षक। प्रश्न नम्बर 32 मा रहेको छ जिल्ला प्रहरी कार्यालयको प्रमुख को रहन्छ? अप्सन 1 प्रहरी निरीक्षक, अप्सन 2 प्रहरी महानिरीक्षक, अप्सन 3 प्रहरी वरिष्ठ उपरीक्षक, अप्सन 4 प्रहरी उपरीक्षक। सही आन्सर रहेको छ प्रहरी उपरीक्षक। हस् त साथीहरू, आजको यो छोटो भिडियो यति नै। मन परे लाइक, सेयर र कमेन्ट गर्नुहोला। कुनै गुनासो भए कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।